अब हामी आधी घण्टामा कार्यक्रम सिद्ध्याउनेछौँ। त्यस पछाडि आजको समापन सत्रको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन बकैया गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व दामोदर खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन सम्मानित व्यक्तित्व प्राज्ञ आदरणीय डाक्टर देवी नेपालज्यूलाई
बत्ती गएको हो। 47% छ ब्याट्री, 3 दिन टिक्छ। नसुतिराखे।
प्रविधिले अलिकति अप्ठ्यारो बनायो, दुई दिनदेखि बोलिराखेको छु। कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय ताराचन्द्र बजगाई निशानज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट रमेश मोहन अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। रमेश मोहन अधिकारीज्यू अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी झर्ना साहित्यिक परिवार मकवानपुरका निवर्तमान उपाध्यक्ष, त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा यसै विद्यालयका प्रेमबहादुर भोमजनज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रेमबहादुर भोमजनज्यू। यसपछि तपाईँ सबै कवि, साहित्यकार, आदरणीय व्यक्तित्वहरू सबैलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले पछाडि हामी विभिन्न प्रकारका हाम्रा प्रशंसा पत्र, आभार पत्रहरू छन्, यो वितरणको क्रमलाई जोड्न चाहन्छु। हामी यहाँ मन्तव्य राख्ने छैनौँ, सबैले एकजना प्रमुख अतिथिले छोटोमा राख्नुहुनेछ, अरूको मन्तव्य रहने छैन। हामी यो आभार पत्र, प्रशंसा पत्रलाई अगाडि बढाउन चाहन्छौँ। यसको लागि सहयोग गरिदिन विश्व राईज्यूलाई यहाँ बोलाउँछु। म मेरो नजिक बसिदिनु होला एक दुईजना साथीहरू, कार्य समिति साथीहरू, कृष्णजी, अनि यो वितरण गरेर सहयोग गरिदिनु हुन सभासदज्यूलाई हार्दिक अनुरोध गर्छु र प्रमुख अतिथिज्यूले यसलाई प्रदान गर्नुहुनेछ। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू यहाँहरूलाई यो प्रदान गरिदिएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म यो अगाडि बढाउन चाहन्छु। बुद्ध माध्यमिक विद्यालय जहाँ हामी बकैया कला साहित्य महोत्सव सञ्चालन गरी दुई दिन भव्यतापूर्वक, यो भव्यतापूर्वक सम्पन्न गर्न भौतिक, प्राविधिक र विभिन्न कोणबाट सहयोग गर्नुभएकोमा बुद्ध माध्यमिक विद्यालय बकैया 3लाई यो आभार पत्र हामी प्रदान गर्दछौँ। यो ग्रहण गरिदिनु हुन प्रज्यूलाई हार्दिक अनुरोध गर्दछु। विवेक अध्यक्षज्यू पनि हुनुहुन्छ, संयुक्त रूपमा ग्रहण गर्नुहुँदा हामी आभारी हुनेछौँ। त्यसै गरी आभार पत्र ग्रहण गरिदिनु हुन सर्जक सञ्जाल मकवानपुरका संयोजक निमेश निखिलज्यूलाई हार्दिक अनुरोध गर्दछु। सर्जक सञ्जाल मकवानपुर देवराज तिवारी सर हुनुहुन्छ भने कृपया लिइदिनुहोला। देवराज तिवारी सर, सर्जक सञ्जाल मकवानपुर हुनुहुन्न। त्यसै गरी सर्जक सञ्जालको तर्फबाट भने मैले, त्यसै गरी आभार पत्र ग्रहण गरिदिनु हुन वरिष्ठ पत्रकार प्रताप विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सानो खनाल।
त्यसै गरी आभार पत्र ग्रहण गरिदिनु हुन बहसकर्ता मालती उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हिजोको सेसन पुरै खाली के।
झरना साहित्यिक परिवार मकवानपुरका पूर्व अध्यक्ष निवर्तमान अध्यक्ष उद्धव सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रशंसा पत्र ग्रहण गरिदिनु हुन पीएम सेन्टरका प्रमेन्द्र महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। गायक प्रमेन्द्र महर्जनज्यू प्रशंसा पत्र। त्यसै गरी आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन युवा कवि एवं गायक पुरुषोत्तम आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। पुरुषोत्तम आचार्यज्यू। त्यसै गरी आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन इन्द्र घिमिरे राजज्यूलाई हार्दिक अनुरोध गर्दछु। इन्द्र घिमिरे राजज्यू। त्यसै गरी आफ्नो प्रशंसा आभार पत्र ग्रहण गरिदिनु हुन वरिष्ठ साहित्यकार गोपाल आस्कज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आभार पत्र ग्रहण गरिदिनु हुन समीक्षक घनश्याम घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आभार पत्र ग्रहण गरिदिनु हुन युवा पत्रकार सुरेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। सुरेश श्रेष्ठज्यू। त्यसै गरी आभार पत्र ग्रहण गरिदिनु हुन झरना साहित्यिक परिवार मकवानपुरका संस्थापक अध्यक्ष रमेश मोहन अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रशंसा पत्र ग्रहण गरिदिनु हुन ब्रह्मदीप एकाडेमीका रौनक शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। रौनक शाहज्यू सबैलाई प्रसन्न चौलागाईज्यूलाई आफ्नो सम्पूर्ण साथीहरूको प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रसन्न चौलागाई नवसर्जक साहित्य चौतारी नेपालका अध्यक्ष हुनुहुन्छ उहाँ प्रसन्न चौलागाईज्यू। हेलो, सुनिरहेको छैन है। ग्रहण गरिदिनु हुन कलाकार सूर्य सन्यासीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सूर्य सन्यासी सर आफ्नो सूर्य सन्यासीज्यूलाई यो पत्र ग्रहण गरिदिनु हुन बकैया बाल साहित्य समिति संयोजक गायत्री रूपाखेती म्यामलाई हार्दिक अनुरोध गर्दछु। 11वटै बाल साहित्य समितिका प्रशंसा पत्रहरू सबै विद्यालयमा पुर्याउन हुन हार्दिक अनुरोध गर्दछु। संयोजक हुनुहुन्छ यहाँ, त्यत्तिकै कहाँ संयोजक हुन पाइन्छ। यस पछाडि आभार पत्र ग्रहण गरिदिनु हुन मकवानपुर बाल विद्या सदन हेटौँडा 18लाई हार्दिक अनुरोध गर्दछु। मकवानपुर बाल विद्या सदन हेटौँडा 18 जसले हामीलाई बस ल्याएर विद्यार्थीहरू ल्याएर सहयोग गरेको छ। त्यसै गरी बाल जागृति इङ्ग्लिस बोर्डिङ स्कुल हेटौँडा 2 लाई हामी आभार पत्र समर्पण गर्दछौँ, जसले लेखन शिल्पका प्रतिहरू हामीलाई सहयोग गरेको थियो, सौजन्य गरेको थियो। त्यसै गरी विशिष्ट आजीवन सदस्य तुलसीराम लामिछानेज्यूलाई आभार पत्र हामी समर्पण गर्दछौँ। उहाँले हामीलाई आर्थिक सहयोग गरेर झरनाको श्रीवृद्धिमा 15,000 सहयोग गरेर अमूल्य योगदान दिनुभएको थियो। त्यसै गरी आभार पत्र ग्रहण गरिदिनु हुन ज्ञानदीप शिक्षा निकेतन मावि हेटौँडा 5लाई हार्दिक अनुरोध गर्दछु। जीएस निकेतनको कोही हुनुहुन्छ कृपया आइदिनु होला, नभए अध्यक्षज्यू स्वयं हुनुहुन्छ, अध्यक्षज्यू स्वयं हुनुहुन्छ, जीएस माविका दाई हुनुहुन्छ, दाईले लिनुहुन्छ यो। जीएस निकेतनले हामीलाई बस उपलब्ध गराएर वा पुस्तक सौजन्य गरेर अरू धेरै कुराहरूमा सहयोग पुर्याएको छ। दीपक सर स्वयं त्यो संस्थासँग जोडिनु भएको छ। दाईलाई आफ्नो आभार पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवोदय शिशु सदन मावि हेटौँडा 4लाई आभार पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नवोदय माध्यमिक विद्यालयले जीएस र नवोदय दुवैले हामीलाई निःशुल्क बस सेवा उपलब्ध गराएको थियो। अघिल्लो वर्ष पनि उहाँहरूले यो कार्य गर्दै आउनुभएको छ। त्यसैले नवोदय शिशु सदनको प्रतिनिधिज्यू हुनुहुन्छ भने आभार पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यसै गरी आभार पत्र ग्रहण गरिदिनु हुन आभार पत्र ग्रहण गरिदिनु हुन कलाकार साहित्यकार ऋषि केवीज्यूलाई हार्दिक अनुरोध गर्दछु। ऋषि केवीज्यू कलाकार र साहित्यकार हुनुहुन्छ। चित्रकला प्रदर्शनीमा उहाँका चित्रहरू राखिएका छन्। विशिष्ट व्यक्तित्व हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ ऋषि केवीज्यू। उहाँलाई यो आभार पत्र ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्न भने बाबुलाई पनि देखेको थिएँ अघि, म्याम पनि हुनुहुन्छ, पुण्यशिला म्याम, यो ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। पुण्यशिला म्याम यो ग्रहण गरिदिनु होला। त्यसपछि ज्ञानदीप शिक्षा निकेतन मावि, त्यसै गरी हामीलाई पुस्तक सौजन्य अर्थात् लेखन शिल्प सौजन्य गरेको थियो विद्यार्थी पुस्तक पसल हेटौँडा 4 लाई यो आभार पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। बाल प्रतिभा सबैलाई पुरस्कार उहाँहरूले सौजन्य गर्नुभएको थियो। त्यसै गरी झरनाका विशिष्ट आजीवन सदस्य सुदर्शन अधिकारीज्यूलाई आभार पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुदर्शन अधिकारीज्यू। त्यसै गरी आभार पत्र ग्रहण गरिदिनु हुन सचेत नागरिक युवा समूह मकवानपुरका प्रतिनिधिज्यूलाई अनुरोध गर्दछु। कोही हुनुहुन्छ भने जसले 35 थान पुस्तक बाहिरबाट आउने अतिथिज्यूहरूलाई सौजन्य प्रदान गरेको थियो सचेत नागरिक युवा समूह मकवानपुरले। त्यसै गरी हेटौँडा क्याम्पस हेटौँडालाई रु 50,000 उपलब्ध गराएर झरनाको पुस्तकालय अभियानलाई सार्थक बनाएकोमा हार्दिक आभार सहित यो प्रशंसा आभार पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कोही हुनुहुन्छ भने कृपया आउनुहोला, नभए दीपक सर हुनुहुन्छ, दीपक सर हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, त्यहाँ पढाउनुहुन्छ, उहाँले लिनुहुनेछ यो हेटौँडा क्याम्पसको। त्यसै गरी अर्को प्रशंसा पत्र रहेको छ खैँजडी भजन प्रस्तुत गर्नुहुने समूहका लागि आदरणीय ओम भक्त भण्डारीज्यू हुनुहुन्छ। मैले अघिसम्म देखेको छु ओम भक्त भण्डारीज्यू आफ्नो समूहको प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माझी नृत्य प्रस्तुत गर्नुभएकोमा महेन्द्र माध्यमिक विद्यालयलाई यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। महेन्द्र माध्यमिक विद्यालय जसले माझी नृत्य प्रस्तुत गरेर हाम्रो कार्यक्रमको शोभा बढाएको थियो, महेन्द्र माध्यमिक विद्यालय। उद्धव सर हुनुहुन्छ, नभए गायत्री म्याम, गायत्री बहादी म्याम यो माझी नृत्यको पनि प्रशंसा पत्र लिइदिनु होला, गायत्री म्यामले लिनुहुन्छ। हामी यो समापनको चरणमा छौँ। तपाईँ सबैलाई हार्दिक आभार व्यक्त गर्दछु। बाँकी हामी सम्बन्धित निकायमा पुर्याउने प्रयत्न गर्नेछौँ र यो प्रशंसा पत्र आभार पत्र वितरण हेर्दाखेरि यहाँलाई।
नमस्कार, म अन्तिम अन्तिम आइपुगेँ। अघि यो महोत्सवको घोषणापत्र तयार गर्ने सन्दर्भमा मलाई पनि केही जिम्मेवारी दिनुभएको थियो, त्यसो भएर म त्यो डेस्कटपतिर थिएँ। यहाँ मेरो नाम एनाउन्स भएछ, म त्यसको लागि क्षमा चाहन्छु। आवाज ठिक छ?
आवाज ठिक छ।
अझै छैन। अँधेरी रात हटेनी रातिलो दिन छैन, जाडोले भित्रै गडेको मुटुको छैन, जाडोले भित्रै गडेको मुटुको छैन।
Hello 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 hello
Hello hello hello hello. Sound अलि बढाइदिनु।
Hello check sir. घाम त झुल्क्यो डाँडामा, आँगामा न्यानो छैन, चिसोले खाएको शरीर सेकिन अझै पाछैन। घाम त झुल्क्यो डाँडामा, आँगामा न्यानो छैन, चिसोले खाएको शरीर सेकिन अझै पाछैन। चिसोले खाएको शरीर सेकिन अझै पाछैन। अँधेरी रात हटेनी रापिलो दिन छैन, जाडोले भित्रै गडेको मुटुको ठिका छैन। जाडोले भित्रै गडेको मुटुको ठिका छैन। सानो सर सुनिरहेछ? पछाडि सुन्नु भएको छ? कस्तो गाली सुनेको छ भने ताली बजाइदिनु होला है। उडेर जाने बादल आकाशैभरि ढाक्दछ, घामका किरण सुनौला माथि नै बाट छेक्दछ। उडेर जाने बादल आकाशैभरि ढाक्दछ, घामका किरण सुनौला माथि नै बाट छेक्दछ। धरतीमा हामी कामेर बसेको पनि वर्षौँ भो, यो जुनी त्यसै जाला कि आशाको ज्योति खुल्ने हो। यो जुनी त्यसै जाला कि आशाको ज्योति खुल्ने हो। घाम त झुल्क्यो डाँडामा, घाम त झुल्क्यो। Hello hello hello. न घाम हाम्रो साथी भो, न घाउ मनको जाति भो, सिरेटो बन्छ धारिलो अचानो हाम्रै छाती भो। न घाम हाम्रो साथी भो, न घाउ मनको जाति भो, सिरेटो बन्छ धारिलो अचानो हाम्रै छाती भो। बरफ जस्तै जमेको जति यो पीडा बल्झिन्छ, मनको भित्री कुनामा त्यति नै आगो सल्किन्छ। मनको भित्री कुनामा त्यति नै आगो सल्किन्छ। घाम त झुल्क्यो डाँडामा, आँगामा न्यानो छैन, चिसोले खाएको शरीर सेकिन अझै पाछैन। चिसोले खाएको शरीर सेकिन अझै पाछैन। अँधेरी रात हटेनी रापिलो।
दिन छैन, जाडोले भित्रै गडेको मुटुको ठेगा छैन, जाडोले भित्रै गडेको मुटुको ठेगा छैन। धन्यवाद यहाँहरू सम्पूर्णलाई धन्यवाद। घाम चाहिँ झुल्क्यो माथि माथि, घाम 65मा झुल्क्यो, 72मा झुल्क्यो, झुल्किएको घाम हाम्रो आङमा आइपुगेको छैन। अँधेरी रात 240 वर्षदेखिको अँधेरी रात हट्यो, तर उज्यालो दिन हाम्रो आँगनमा आइपुगेको छैन अझै पनि भन्ने मैले देखेको कुरा यहाँहरूले सुनिदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद। यो गीत मेरो आफ्नै शब्द कम्पोजको थियो र यो गीत तयार पार्नको लागि मेरा प्रिय मित्र महेन्द्र ओझा, जसले यो गीतको भिडियो एडिट गर्नुभएको छ, म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यो गीतको एरेन्ज गर्ने सुन्दर लामा हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। रेकर्डिस्ट हुनुहुन्छ अनिस योन्जन, उहाँलाई पनि सम्झिन चाहन्छु। र तपाईँहरू सबैलाई पनि आफ्नो क्षेत्रबाट सिर्जनामा लागिरहन अनुरोध गर्दै मलाई यो अवसर दिनुभयो अन्तिममा पनि धन्यवाद भन्दै बिदा हुन्छु। नमस्कार।
आफ्नो सारगर्भित भनाइहरू राखिदिनु हुन विद्यालय व्यवस्थापन समिति अध्यक्ष ताराचन्द्र बजगाईज्यूलाई हार्दिक अनुरोध गर्छु। छोटोमा उहाँले बुझिराख्नु भएको छ समयको महत्त्वको बारेमा, मैले केही भनिनँ, छोटोमा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। एक झरना साहित्यिक प्रमुख अतिथि हाम्रो आदरणीय, साह्रै नै मलाई धेरै माया गर्ने आदरणीय व्यक्तित्व दामोदर खनालज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथि, विशेष अतिथिज्यूहरू र यो कार्यक्रमलाई भव्य सभ्य बनाउन पाल्नुभएको विभिन्न जिल्लाबाट विभिन्न प्रदेशबाट पाल्नुभएको सम्पूर्ण आदरणीयमा मेरो तर्फबाट नमस्कार। विशेष गरी बुद्ध माध्यमिक विद्यालयको अध्यक्षको नाताले मैले यी कुराहरू हिजो नै राख्नु पर्थ्यो, किनभने तपाईँहरू हिजो जुन मुडमा सुन्ने अवस्थामा हुनुहुन्थ्यो आज त्यो मुडमा हुनुहुन्न, किनभने कार्यक्रमको हामी अन्त अन्तमा आइसकेका छौँ। तैपनि दुई चारवटा कुरा चाहिँ मैले मेरो आफ्नै स्कुलमा यति ठुलो भव्य सभ्य कार्यक्रम भइरहँदाखेरि केही कुराहरू चाहिँ राख्नै पर्छ भनेर मैले उहाँसँग टाइम मागेर तपाईँहरूको अगाडि केही राख्दैछु। विशेष गरी यो यति ठुलो कार्यक्रम, त्यहाँमाथि पनि यो कला साहित्य भनेको चाहिँ यस्तो लाग्छ मलाई, मैले जिन्दगीमा देखेको जति पनि हाम्रो जीवनमा आइपर्ने हामीले लिने जति पनि नसाहरू छ त्यो सबै नसाहरूको असर नकारात्मक पर्छ। तर यो कला र साहित्यको नसा एउटा यस्तो नसा हो जुन नसामा डुबेपछि हामी अरू कुनै नसाको जरुरत पर्दैन हामीलाई, र जुन नसाले हामीलाई हाम्रो शरीरमा सकारात्मक ऊर्जा पैदा गर्छ। त्यस भएर यो कविता मुक्तक सबै सुन्दै गर्दाखेरि जति सुन्यो उति आनन्द लाग्छ, जति सुन्यो उति आनन्द लाग्छ, र सुन्दाखेरि यति सहज लाग्छ कि यतिको राम्रो त म पनि लेख्न सक्छु जस्तो लाग्छ, तर लेख्न थाल्यो क पनि सुरु हुँदैन। त्यही भएर हामीलाई सुन्दा जति रमाइलो लाग्छ, सुन्दा जति सहज लाग्छ, यसको सिर्जना गर्न त्यति नै कठिन छ, त्यति नै एउटा त्यसप्रतिको एउटा लगाम चाहिन्छ, लगाव चाहिन्छ। त्यसै अब यो कार्यक्रम बुद्ध माध्यमिक विद्यालयमा आयोजना गरेर हाम्रो चाहिँ विद्यालयलाई तपाईँहरू सम्पूर्ण माझमा चाहिँ विद्यालयलाई एउटा चाहिँ चिनाउने मौका दिनुभयो, यसको लागि यो बकैया कला साहित्यिक महोत्सव आयोजना गर्ने परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा चाहिँ मेरो विद्यालयको तर्फबाट यति धेरै मेहनत गरेर खटिदिनु भएको हाम्रो स्काउटको भाइ बहिनीहरू, हाम्रो विद्यालयको चाहिँ विद्यालय व्यवस्थापन समितिको अन्य परिवारहरू र विद्यालयका शिक्षकज्यूहरू, जसले चाहिँ हाम्रो विद्यालयको चाहिँ शान, विद्यालयको चाहिँ इज्जत जोगाउनको लागि अहोरात्र खटेर 2 दिनको यो कार्यक्रम सञ्चालन गर्नलाई तपाईँहरू लागिदिनु भयो, त्यसको लागि पनि मेरो व्यक्तिगत तर्फबाट र विद्यालय व्यवस्थापन समितिको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विशेष गरी म धेरै केही भन्न चाहिनँ। तपाईँहरूले जति पनि मनोरञ्जन, आनन्द, जति पनि खुसी लिनुपर्ने कुराहरू विभिन्न चाहिँ माध्यमबाट तपाईँहरूले लिइसक्नु भएको छ। र मैले अन्तिममा फेरि पनि के दोहोऱ्याउन चाहेँ भने बुद्ध माध्यमिक विद्यालय यो अवसर दिएर हाम्रो सबै चाहिँ टाढा टाढाबाट आउनुभएको पाहुनालाई यो विद्यालयको बारेमा चाहिँ केही देखाउने माध्यम दिनुभयो, त्यसको लागि पुनः धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद आदरणीय विवश अध्यक्षज्यू। झरना साहित्यिक परिवार मकवानपुर नजिकैको महेन्द्र माध्यमिक विद्यालयको प्राङ्गणमा जन्मियो र आज 29 वर्षको जवान भइसकेको छ। झरना यहाँहरूको सानिध्यबाट निरन्तर आफ्नो काव्यिक यात्रा आरम्भ गर्न चाहन्छ। हामीले बिहान विभिन्न बहसहरू गऱ्यौँ। हामी प्रज्ञा प्रतिष्ठान स्थापना गर्ने तयारीमा लागिरहेका छौँ। यो प्रज्ञा प्रतिष्ठान बनेर अगाडि बढ्दै गर्दा यहाँहरू सबै सबै सहयोगी हातहरू मलाई झरनाले बिर्सने छैन, बिर्सेको छैन। त्यसैले त हामी भूमि प्रयोग परिवर्तन गरी गरी लागिराखेका छौँ। हामीले योभन्दा अगाडिको एउटा कार्यक्रम बुद्ध पर्यटन पार्कमा गऱ्यौँ, त्यसै गरी पोहोरको कार्यक्रम प्रभात माध्यमिक विद्यालयमा गऱ्यौँ, यसपालिको कार्यक्रम बुद्ध माविमा गऱ्यौँ, अर्को सालको कार्यक्रम हामी शिखरपुर या जनक मावि भिरकोट या कान्ति मावि ठिङ्गन या मन्थली कुनै एउटामा पुग्छौँ। यसरी जहाँ जहाँ माध्यमिक विद्यालयहरू छन्, जहाँ जहाँ हामी पुग्न जरुरी छ, यहाँहरूको साथ सहयोग र सल्लाह सुझाव अनुसार हामी त्यहाँ त्यहाँ पुग्ने प्रयत्न गर्नेछौँ। यो झरना बकैयाको हो र बकैया झरनाको हो। बिहान पालिका अध्यक्षज्यूले पनि यो कुरा बोलिसक्नु भएको छ। जहाँ झरना छ त्यहाँ बकैया छ, जहाँ बकैया छ त्यहाँ झरना छ। झरनालाई बकैयाले अगाडि बढाएको छ र बकैयालाई हामी अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। यसर्थ यी सारगर्भित भनाइहरूका लागि तपाईँलाई हार्दिक आभार व्यक्त गर्दै अब आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई मायाको चिनो समर्पण गर्ने कार्यक्रम छ। प्रमुख अतिथि दामोदर खनालज्यूलाई मायाको चिनो अर्पण गरिदिनु हुन हाम्रो सभाध्यक्षज्यू ल यो ऋषि केबी सरले बनाइदिनु भएको कला भएकोले पुण्यशिला म्यामलाई यो कला दीपक सरसँग मिलेर संयुक्त रूपमा प्रमुख अतिथिज्यूलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुण्यशिला म्याम यति बेला आइदिनु होला। मलाई कृष्णजी या विश्वजीले सहयोग गर्नु पर्यो यहाँनिर, मलाई एकचोटि यता सहयोग गरिदिनु होला कृष्णजी। हामीले यो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूलाई समर्पण गर्नेछ र उहाँहरूलाई यो हामीले देखाएका पनि छैनौँ। यो विशेष चिन्हको रूपमा हामीले उहाँहरूको मुहार चित्र कलाकार ऋषि केबीज्यूको सम्मान स्वरूप, हाम्रो पालिकाको सम्मान स्वरूप र उहाँहरूलाई मायाको चिन्ह स्वरूप हामीले यो प्रदान गरेका छौँ। ऋषि केबीज्यूलाई हार्दिक आभार व्यक्त गर्छु र प्रमुख अतिथिज्यूलाई हार्दिक आभार व्यक्त गर्छु। यस पछाडि बाबुलाल वाइबाजीको ठेकी, जसलाई हामीले मकवानपुर ठेकीका लागि प्रसिद्ध छ र यो मायाको चिन्ह पनि उपहार गर्दछौँ। कला साहित्य महोत्सव हो र कलाका कुराहरूलाई हामीले उपहार स्वरूप प्रदान गरेका छौँ। जोरदार ताली बजाइदिनु होला दुवै महान कलाकारहरूलाई, दुवै महान कलाकारहरूलाई जोरदार ताली बजाइदिनु होला। विशिष्ट अतिथि पालिका उपाध्यक्ष सरला बोलाकेज्यूलाई पनि मायाको चिन्ह हस्तान्तरण गर्ने कार्यक्रम थियो। उहाँ विशेष कारणवश आउन सक्नु भएन। जीको मायाको चिन्ह मुहार चित्र रहेको छ, उहाँको पनि ऋषि केबीज्यूले बनाउनु भएको छ। पुण्यशिला म्यामसँगै जोडिनु भएको छ। जोरदार ताली बजाइदिनु होला। त्यसै गरी बकैया गाउँपालिकाको कला साहित्य महोत्सवको झल्को दिइराखेका छन् यी चित्रहरूले, तस्बिरहरूले। त्यसै गरी बकैया गाउँपालिकाका कार्यकारी अधिकृत लक्ष्मण पुरसाइनेज्यूलाई पनि यो मायाको चिन्ह समर्पण गर्ने जमर्को गरेका छौँ। उहाँको पनि पालिका अध्यक्षज्यूलाई, कार्यकारी प्रमुखज्यूलाई दिनुहुन अनुरोध गर्दछौँ। त्यसै गरी तपाईँ सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दै कार्य समिति साथीहरू, हाम्रो यो पुस्तक हस्तान्तरणको कार्यक्रम छ। पुस्तक हस्तान्तरणको लागि पुस्तक र त्यो ब्यानर बोर्डलाई यहाँ ल्याइदिनु हुन कार्य समिति सदस्यहरूलाई अनुरोध गर्छु। र यो हात्तीसुँडे सार्वजनिक पुस्तकालय बकैया 3 हात्तीसुँडे मकवानपुरको रमेश्वर उद्धवसँगै जोडिनु होला। यो गौरवको विषय हो। पुस्तकालय अभियानलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दै पालिका 13औं पुस्तकालयको रूपमा यो पठन संस्कृतिको विकासका लागि पुस्तकालय अभियान मकवानपुरको सहयोगमा प्राप्त भएको छ र यो पालिकालाई हामीले हस्तान्तरण गरेको छौँ र यो वडा नम्बर 3 मा रहनेछ। वडा अध्यक्षज्यूलाई, पालिका अध्यक्षज्यूले हस्तान्तरण गर्ने हुनेछ। आफ्नो भवन बनाउने स्थान अर्थात् बकैया 5 मा अर्को पुस्तकालय स्थापना गर्ने कुरा पनि म अध्यक्षज्यू मार्फत सूचना यहाँहरूमा सम्प्रेषण गर्न चाहन्छु। यसर्थ हामी आभारी छौँ। धन्यवाद। तपाईँलाई आफ्ना सारगर्भित भनाइहरूका लागि अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्रलाई। बकिया कला साहित्यिक महोत्सव समापन कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यसैगरी विशेष अतिथि डाक्टर देवी नेपालज्यू, यसैगरी अन्य अतिथि महानुभावहरू, यसै बुद्ध माध्यमिक विद्यालयका अध्यक्षज्यू, समाजसेवी हुनुहुन्छ उहाँ। यसैगरी हामीले बिर्सिनै नसक्ने झरनालाई यो ठाउँसम्म ल्याउनको निम्ति सधैँभरि योगदान गरिरहने हामीले वर्णनै गर्न सकिन्न उहाँहरूको रमेश सर, उद्धव सर लगायत सम्पूर्ण अतिथि महानुभावहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण भाइ बहिनीहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, बकिया गाउँपालिकाको तर्फबाट सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। र म लामो समय लिन्न। हामीले 2 दिनसम्मको बसाइबाट धेरै उपलब्धि पनि गरेका छौँ। त्यसैले यो एउटा उपलब्धि पनि हो। झरना साहित्यिक परिवारले एउटा कला साहित्यको जुन किसिमको महोत्सव गर्ने योजनाका साथ एउटा बकियालाई चिनाउनको निम्ति यो कार्यक्रम भएको थियो। त्यसैले मलाई लाग्छ आज बकियालाई चिनाउनको निम्ति झरनाको ठुलो महत्त्वपूर्ण भूमिका छ। त्यसैले म पनि एउटा गाउँपालिकाको अध्यक्ष मात्रै नभएर म यो झरनाको आजीवन सदस्य नै हो। म झरनासँगै छु। त्यसैले आगामी दिनमा होला नहोला तर म चाहिँ सधैँ झरनासँगै हुन्छु। त्यसैले मलाई लाग्छ आगामी दिनमा पनि झरना निरन्तरताका साथ अघि बढ्नेछौँ। हामीले सक्ने सहयोग झरनालाई आगामी दिनमा पनि गर्नेछौँ। त्यसैले हामीले यो भनिरहँदा झरनालाई मात्र किन यत्रो भन्ने सहयोगको कुराहरूलाई हामीले हरेक ठाउँमा सहयोग गरिराखेका छौँ। त्यसैले अझ हामीलाई सोचेको जति आज हामीले जुन किसिमको झरनालाई सहयोग गर्न पर्ने हो अझ त्यति गर्न सकेको छैन कि जस्तो महसुस लागेको छ, महसुस भएको छ। आज झरनाको भवन बनिसक्नु पर्थ्यो, कहीँ कतै केही कारणले नबनेको बनाउन सकिरहेको अवस्था छैन। कम्तीमा पनि त्यसको जग्गा उपलब्ध गराएका छौँ। जगसम्मको बजेटको व्यवस्थापन मैले त भनेकै छु, गाउँपालिका होइन, गाउँपालिकाभन्दा बाहिरबाट पनि जगसम्मको व्यवस्था गरिदिन्छु भनेकै छु मैले। त्यसैले यस्तो कुरा पनि तपाईँहरू अझ लाग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले झरनालाई आगामी दिनमा अझ अघि बढाउनको निम्ति हामी सबै लाग्नुपर्छ। त्यसैले मैले यो धेरै यसको व्याख्या गरिरहनु पनि पर्दैन। र महत्त्वपूर्ण कुरा त अहिले यस्तो महत्त्वपूर्ण कुरा आयो, हाम्रो बुद्ध माध्यमिक विद्यालयको अध्यक्षज्यूले भन्नुभयो, मलाई त एकदम त्यो कुराले बिज्यो, किनभने नसा त अरू नसाले बिगार्छ, साहित्यको नसाले त समाज सपार्छ। कति राम्रो कुरा छ हेर्नुहोस् त। त्यसैले यो नसा हामीभित्र पसेको छ, सबैभित्र पसोस्, सबै बकियाको आदरणीय जनसमुदाय पसोस्, बकिया गाउँपालिका समृद्ध त्यसै भन्छ भन्दै बिदा हुन्छु। सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। बाहिरबाट आउनुभएको, बकियामा आउनुभएको सम्पूर्ण साहित्यकार दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदम हार्दिक नमस्कार भन्दै यो कार्यक्रमबाट म बिदा हुन्छु। हस्त सबैलाई नमस्कार, जय नेपाल।
धन्यवाद आदरणीय दामोदर खती परिवार मकवानपुरका विशिष्ट आजीवन सदस्य हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ, अरू धेरै अभिभावकीय भूमिकामा हुनुहुन्छ। उहाँहरूको साथ सहयोगले झरना बकैया कला साहित्य महोत्सव गर्ने सक्ने भएको हो। यो सबै कुरा जगजाहेर छँदैछ। यी सबै कुराहरू राख्दैौँ। यस क्रममा हामीले यहाँहरूको अमूल्य सहयोग पाएका छौँ, साथ पाएका छौँ। विद्यालय परिवारले अहोरात्र खटिएर राति 12 बजेसम्म दौडिएर हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भएको छ। Hari sir, Prem sir, Shyam sir लगायत लक्ष्मी सर लगायतको सिङ्गो टिमलाई हामीले बिर्सेका छैनौँ। तपाईँ सबैलाई आभार व्यक्त गर्छौँ। विवेश अध्यक्षज्यू लगायत सबै साथीहरू हुनुहुन्छ, तपाईँ सबैलाई हामी सम्झिनेछौँ। झरनालाई सँगसँगै माया गरिदिनुहोस्, जोडिदिनुहोस्। हामी तपाईँहरूकै हो, झरना तपाईँहरूकै हो। यति भने यस पछाडि कार्यक्रम सञ्चालनका क्रममा चिरञ्जीवी लामिछाने, गायत्री रूपाखेती, कृष्ण गतानी, विश्व राई, अमृता लामिछाने, शुभलक्ष्मी प्रभा लगायत तपाईँ सबै सञ्चालक साथीहरू र म स्वयं मूल सञ्चालकको रूपमा विश्वनाथ सञ्जेल उपस्थित थिएँ। तपाईँ सबै हामी सञ्चालकज्यूहरूको तर्फबाट भएका भुलचुकहरूप्रति क्षमा याचना गर्दै हामीलाई सुनिदिनु भयो, हाम्रो कार्यक्रमलाई साथ दिनुभयो। बकैया कला साहित्य महोत्सव पूर्ण रूपमा समापन भएको कुराले झरना गौरवान्वित भएको छ, गर्व अनुभूति गरेको छ। झरनालाई यो भूमिसम्म परिचित हुने मौका दिनुभएकोमा तपाईँ सबैप्रति आभार व्यक्त गर्दै म सञ्चालक ओजेल पर्नु अघि संस्थाका अध्यक्ष दीपक गौतमज्यूलाई यो समापनको लागि हार्दिक अनुरोध गर्दै म ओजेल पर्छु। नमस्कार, जय साहित्य, जय झरना।
धन्यवाद मेरा परम मित्र एवं कार्यक्रमका हिजोदेखि आजसम्मका सदाबहार कार्यक्रम उद्घोषक विश्वनाथ सञ्जेलजी, जो यति बेला भोकै हुनुहुन्छ र कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। अब खाजा खान उहाँलाई आग्रह गर्छु, किनकि अब 15 मिनट म अलि अनौपचारिक कुरा गर्छु। प्रेम सरलाई हस्तान्तरण गरिएको छ, कसैको मोबाइल हराए विश्वनाथजीबाट सुरुवात गरेँ र झरना साहित्यिक परिवार मकवानपुरको 29औं वार्षिकोत्सव। आज अलिकति म 5-7 मिनट समय लिन्छु, कृपया मलाई क्षमा गर्नुहोला। यो सुरु गर्नु अगाडि म दामोदर दाजु मार्फत सिङ्गो बकैया गाउँपालिकाको टिमलाई एउटा सन्देश दिन चाहन्छु। यो झरनाको सन्देश भनेर बुझिदिनु होला। नम्बर 1, भोकै बस्छन् हाडमासुका आगो जोर्नेहरू, नाङ्गै बस्छन् अजङ्गका पहाड फोर्नेहरू, अरबौंका भ्रष्टहरू शानले बाँचिरहँदा, अरबौंका भ्रष्टहरू शानले बाँचिरहँदा, सुली चढ्छन् आज यहाँ चप्पल चोर्नेहरू, सुली चढ्छन् आज यहाँ चप्पल चोर्नेहरू। हाम्रो गाउँपालिकामा यस्तो नहोस्। 1। नम्बर 2, यसरी कमाएको छ त्यसरी कमाएको छ, मान्छेले सम्पत्ति जसरी कमाएको छ, यसरी कमाएको छ त्यसरी कमाएको छ, मान्छेले सम्पत्ति जसरी कमाएको छ, महलको उचाइ मात्र नाप्ने यो समाजले, महलको उचाइ मात्र नाप्ने यो समाजले खोज्दैन किन कसरी कमाएको छ। सुशासनको अभ्यास होस्। राम्रो भएको छ हाम्रो मकवानपुरमा दोस्रो वरीयताको गाउँपालिका भएको छ, अझै राम्रो होस्, विवादरहित नेतृत्व गर्नुभएको छ, शुभकामना दिन चाहन्छु। र हामी सबै पब्लिकलाई शुभकामना, हामी सबै जनतालाई शुभकामना, बकैयावासीहरूलाई र सिङ्गो मकवानपुरलाई, सिङ्गो नेपाल राष्ट्रलाई शुभकामना चाहिँ अन्तिम मुक्तकबाट राख्न चाहन्छु। मेरो विसङ्गत वर्तमानको अन्तिम मुक्तक 151 मुक्तक हो यो।
हेलो भाइ, छेकियो।
म अहिले पछाडि त्यसलाई राख्नेछु, मैले बिर्सेँ। त्यो सन्देशलाई अन्तिममा म राख्नेछु, सम्झेसम्म म सम्झिने प्रयास गर्छु। विशेष गरी यो दुई दिने बकैया कला साहित्य महोत्सवका आदरणीय प्रमुख अतिथि, हाम्रा अभिभावक, हामी संरक्षक भन्न रुचाउँछौँ, किनकि यो बकैया गाउँपालिकाले संरक्षण गरेको संस्था हो। यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय बकैया गाउँपालिकाका अध्यक्ष आदरणीय दामोदर खनालज्यू अहिले समापन सत्रमा उपस्थित नहुनु भए पनि विशिष्ट आतिथ्य ग्रहण गर्नुहुने उद्घाटन सत्रमा हुनुहुन्थ्यो। सरला बोलखेज्यू बकैया गाउँपालिकाकी उपाध्यक्ष हुनुहुन्छ। कार्यकारी अधिकृतज्यू विशेष कारणले आउन सक्नु भएको छैन, उहाँलाई पनि हामी सम्झिन चाहन्छौँ, विशिष्ट अतिथिको रूपमा हामीले आमन्त्रण गरेका थियौँ। त्यसपछि विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्षज्यू, त्यसै गरी विद्यालयका प्रज्यू, झरना साहित्यिक परिवार मकवानपुरलाई बकैयाको भूमिमा रौतहटमा जन्मेको मान्छे, रौतहट कर्मथलो भएको मान्छे, बकैयामा जन्माउने आदरणीय संस्थापक अध्यक्ष रमेश मोहन अधिकारीज्यू, 10 वर्ष जसले नेतृत्व सम्हाल्दै आउनुभयो 50को दशकमा, 60को दशकमा नेतृत्व गर्दै आउनुहुने निवर्तमान अध्यक्ष आदरणीय उद्धव प्रसाद सापकोटाज्यू, उहाँहरू हामी सबैको गुरु हुनुहुन्छ। त्यसै गरी आदरणीय सम्मानित व्यक्तित्वहरू सबैजना मध्ये हाम्रो आदरणीय व्यक्तित्व डाक्टर देवी नेपालज्यू अगाडि हुनुहुन्छ। मैले यहाँलाई सम्बोधन गर्दै सम्पूर्ण महानुभावहरू यहाँलाई एकमुष्टमा सम्बोधन गरेँ, हार्दिक अभिवादन व्यक्त गरेँ। सबभन्दा पहिला यी बुँदाहरूको बारेमा एक एक वाक्यमा बोल्छु। आज महोत्सवको क्रममा स्रष्टा सम्मान गरियो। डाक्टर देवी नेपालज्यूदेखि लिएर यस विद्यालयका शिक्षक हरिप्रसाद घिमिरेज्यूसम्म सबैलाई एकमुष्टमा बधाई र निरन्तर सृजनशील जीवनको म कामना गर्न चाहन्छु संस्थाको तर्फबाट। त्यसै गरी सँगसँगै उद्घोष गर्नै पर्ने कुरा, संस्था सम्मानित भएको छ। झरना महेन्द्र बाल साहित्य समिति उत्कृष्ट भएको छ यो वर्ष। अर्को वर्ष 11वटाबाट होइन, हामी 11बाट 22 पुर्याउनेछौँ र 22वटा मध्ये कुन बाल साहित्य समिति पहिलो हुन्छ हामीलाई चुनौती थप सिर्जना भएको छ। त्यसकारणले सबै बाल साहित्य समितिहरू लाग्नुहोला। कम्तीमा नियमित साहित्य गोष्ठी, भित्ते पत्रिका प्रकाशन, साहित्यिक कार्यक्रममा सहभागिताको आधारमा हामीले मूल्याङ्कन गर्ने गर्छौँ। त्यस आधारमा यसपटक महेन्द्र माविले बाजी मारेको छ भने अर्को पटक कुन माविले अथवा आविले बाजी मार्नेछ। म यहाँ आदरणीय नारायण तिमल सिन्हा सर हाम्रो सल्लाहकार, पूर्व सल्लाहकार हुनुहुन्छ, यो गाउँपालिकाका स्रोत शिक्षक हुनुहुन्छ, उहाँ मार्फत सन्देश दिन चाहन्छु। बकैयाका प्रत्येक आबी र माविमा हामी पुग्नेछौँ। सरी, नारायण चापागाई सर हुनुहुन्छ, उहाँ मार्फत प्रत्येक आबी र माविमा 11वटामा पुगेका छौँ। अब हामी चाँडै पुग्नेछौँ र सबै आबी र माविमा हामी बाल साहित्य समिति गठन गर्नेछौँ र त्यसलाई क्रियाशील हुनको लागि शिक्षक मार्फत पनि सन्देश पुगोस्, किनकि शिक्षक लाग्यो भने धेरै कुरा हुन्छ भन्नेको ज्वलन्त उदाहरण रमेश मोहन अधिकारी सर हुनुहुन्छ, उद्धव सापकोटा सर हुनुहुन्छ, योभन्दा धेरै मैले भन्नु पर्दैन। हरि घिमिरे सर हुनुहुन्छ, हाम्रो हेड सर प्रेम सर हुनुहुन्छ।
त्यस कारणले मैले धेरै भन्नु पर्दैन, सबै शिक्षकलाई सन्देश जाओस्। डाक्टर देवी नेपालज्यूलाई कति दिन बकैयामा झिकाउनुपर्छ, हामी पहल गर्छौँ। उहाँले शिक्षकका लागि, विद्यार्थीका लागि प्रशिक्षण दिनुहुनेछ, त्यसको वातावरण हामी बनाउँछौँ र पालिकासँग कोअर्डिनेसन गरेर सबै शिक्षकलाई सृजनशील शिक्षक बनाउने र सबै शिक्षकलाई अघि भनेका नामहरू गौरवमय नाम बनाउने हाम्रो प्रयास हुनेछ। यसका लागि नारायण सर मार्फत त्यो पहल कदमी अगाडि बढोस्, हामी साझेदारी गर्न तयार छौँ। यो कुरा म व्यक्त गर्न चाहन्छु। कृति विमोचन, मेरा परम मित्र विश्वनाथ सञ्जेलज्यू, जो म एक कक्षादेखि मास्टर्स डिग्रीसँग सँगै गएर दीक्षान्त समारोह सँगै दीक्षित भयौँ र अहिले हामी विद्यावारिधि पनि सँगसँगै गरिरहेका छौँ। उहाँलाई म हार्दिक बधाई दिन चाहन्छु। उहाँको तेस्रो कृति फर्कियो किनारबाट विमोचन भएको छ। उहाँलाई धेरै धेरै बधाई र कृतिगत सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले बहस चारवटा राख्यौँ। सिर्जनामा स्थानीय रङ, जसले बकैयाका मुद्दाहरू, माझीका कुरा, राईका कुरा, तामाङका कुरा, हाम्रो यहाँको कुरालाई उठाउनुपर्छ। त्यो अब झरनाले अभियान अगाडि बढाउनेछ र हामी सबैले अगाडि बढाउनुपर्छ भन्ने कुरा उद्घोष गर्न चाहन्छु। यो ठेकीको सिम्बोल यतिकै आएको छैन, हाम्रो सम्मानित कलाकारलाई यतिकै सम्मान गरिएको छैन, यो हामी समेट्नेछौँ। त्यसै गरी सिर्जनामा स्थानीय रङ अनि स्थानीय तहमा प्रज्ञा प्रतिष्ठान अभ्यास, पूर्वको अभ्यास, मध्य प्रदेशको अभ्यास र पश्चिमको अभ्यास ल्याएर बकैया गाउँपालिकालाई नमुना प्रज्ञा प्रतिष्ठान बनाउने प्रतिबद्धता हामी व्यक्त गर्छौँ। अहिले म एकैछिनपछि घोषणापत्र राख्नेछु, महोत्सवमा घोषणापत्र राख्ने अभ्यास छ। त्यसै गरी दोस्रो मैले कुरा गरेँ। तेस्रो, हामीले विद्यालय सृजनशील सिप विकासको केन्द्र बन्नुपर्छ। प्रत्येक विद्यालयले चाह्यो भने वातावरण बन्छ। त्यसको उदाहरण घमण्ड नभन्नु होला, मैले अघि नाम लिएका व्यक्तित्व सँगसँगै म आफै पनि उदाहरण छु। किनभने जीएस निकेतन मात्रै होइन, देशव्यापी रूपमा भर्चुअल माध्यमबाट यो लकडाउनको समयको सृजनात्मक सदुपयोग गरेर अहिले राष्ट्रिय स्तरको संस्था जन्मेको छ, जसको नेतृत्व मकवानपुरले गरेको छ। राष्ट्रिय अध्यक्ष प्रसन्न चौलागाई, राष्ट्रिय महासचिव समर्पण नेउपाने मकवानपुरले पाएको छ। त्यस कारणले गर्न चाह्यो भने, शिक्षकले चाह्यो भने सकिन्छ, पाठ्यक्रम बाधक छैन, बाटो आफैले बनाउने हो। यो कुरा यो बकैया महोत्सव मार्फत हामी उद्घोष गर्न चाहन्छौँ। प्रत्येक विद्यालयमा रमेश मोहन अधिकारी, उद्धव सापकोटा, प्रेम सर र हाम्रो हरि घिमिरे सरहरू लाग्ने हो भने एउटा विद्यालयमा एकजना शिक्षक भए काफी छ। एउटा शिक्षकले चाह्यो भने सिङ्गो देशको नेतृत्व गर्न सक्छ भने किन सकिँदैन? आजबाट सुरुवात गरौँ, बकैया गाउँपालिकालाई सृजनशील गाउँपालिका बनाउने अभियान सुरुवात गरौँ। झरनाले कस्तो वातावरण बनाउनुपर्छ हामी गर्छौँ। यो भन्दै गर्दा मैले अर्को कुरा जोडेँ। हामीले बहसको क्रममा अर्को पनि बहस गऱ्यौँ, सिर्जनामा स्थानीय रङ, प्रज्ञा प्रतिष्ठानको अभ्यास कति सहज कति असहज। त्यसै गरी हामीले अर्को विद्यालय सृजनात्मक सिप विकासको केन्द्र र अर्को एउटा बहस, 5 वर्षमा हाम्रा अध्यक्षज्यू उपाध्यक्षज्यूले के के गर्नुभयो, हाम्रो ऋषि धमलाको भाषामा भन्यो जनता जान्न चाहन्छन्। उहाँहरूलाई वास्तवमा राम्रो के गर्नुभयो, नराम्रो के गर्नुभयो अथवा के गर्न बाँकी छ भनेर हामीले एक ढङ्गले उहाँलाई बहसमा ल्यायौँ। हेर्दाखेरि राजनीतिक मुद्दा छ, राजनीतिक मुद्दा होइन, विकास, हामीले खोजेको विकास हो, हामीले खोजेको समृद्धि हो। विकासको र समृद्धिको नेतृत्व राज्यले गर्छ र राज्य सरकारका प्रमुखहरूलाई हामीले यहाँ राखेर बहस गरायौँ र उहाँहरूले पञ्चवर्षीय योजना सुनाउनु भएको छ। भोलि यही अनुहार बकैया गाउँपालिका अनुहार आउने हो र बकैया गाउँपालिका मुहार फेर्ने हो, त्यो बहस हामीले गरेका छौँ। विभिन्न सेसनहरू हामीले गऱ्यौँ। त्यसमध्ये मुक्त गजलको सेसनमा हामीले देवी गुरुलाई प्रशंसा गर्नुभयो। कविताको सेसनमा म एउटा कुरा भन्छु, यहाँ सम्मान पत्र यति धेरै प्रमाणपत्र र सम्मान पत्र प्रशंसा पत्र लगभग 200 भन्दा बढी बनाइयो। यो सबै बनाउनलाई 3 घन्टा खर्च गरियो। तर ब्यानरमा कवि साहित्यकार र नवसर्जक, यहाँ त ठिङ्गनको नानी, दियालको नानी, शिखरपुरको नानी बाबुहरूलाई फोटो कलेक्सन गरेर ब्यानरमा राख्नलाई 3 दिन लाग्यो। भाइ बहिनीलाई उत्साह थप्न खोजेको हो यो, हामी अगाडि बढौँ भन्न खोजेको। त्यस कारणले गर्दा यो सेसन पनि सम्पन्न भएको छ। स्थानीय लोक संस्कृति झाँकी अन्तर्गत हामीले यहाँको माझी समुदायबाट विशेष झाँकी प्रस्तुति गऱ्यौँ। हामीले राई समुदायबाट चितवनदेखि आउने पाहुनाहरूलाई स्वागत गरेर यहाँ राईहरूको चाहिँ विशेष के चाहिँ नृत्य प्रस्तुत गऱ्यौँ। त्यसै गरी हाम्रा अन्य प्रस्तुतिहरू खैँजडी भजन हामीले प्रस्तुत गऱ्यौँ हर्नामाडीको टोलीबाट। त्यस कारणले हामीले कला साहित्यसँग कलाको स्वाद मिसाएका छौँ। त्यसै गरी साङ्गीतिक साँझ हिजो बेलुका हामीले गऱ्यौँ, बडो सुमधुर साङ्गीतिक साँझ, र आज पनि लगभग लगभग हामीले सङ्गीतलाई जोड्ने प्रयास गऱ्यौँ। चित्रकला प्रदर्शनी, पुस्तक प्रदर्शनी, यहाँले त्यो साइडमा कतिको जानुभयो, उताबाट गुनासो आएको छ, हामीले पनि मञ्चबाट भन्न भ्याएनौँ, सकेनौँ, यसमा हामी क्षमा याचना गर्छौँ। यो साइडमा अस्ति हामीले बकैयामा पुस्तकालय स्थापना गर्छौँ भन्दाखेरि 33 जना स्रष्टाहरूले 233 वटा किताब दिनुभएको छ र अझै 2-3 बोरा किताब चाहिँ हामीले ल्याउन सकेका छैनौँ।
भनेपछि राम्रो काम गर्न खोज्यो भने सहयोग हात यत्तिकै पाइँदो रहेछ। त्यसकारणले यहाँ एउटा पुस्तकालय आज स्थापना भएको छ र हामी तुरुन्तै हाम्रो केन्द्रीय कार्यालय जहाँ रहन्छ बकैया गाउँपालिकाको अथवा हाम्रो झरनाको कार्यालय भनौँ, केन्द्रीय भनेछु मैले, त्यहाँ हामी तुरुन्तै पुस्तकालय उद्घाटन गर्दैछौँ। दुईवटा पुस्तकालय यो महोत्सवको अवसरमा उद्घाटन हुने मात्रै, त्यो उद्घाटन गर्न मात्रै बाँकी हो, यहाँ उद्घाटन भएको छ। र पुस्तक प्रदर्शनीमा पुस्तक प्रदान गर्नुहुने सम्पूर्ण मकवानपुरे सर्जकहरूलाई हार्दिक बधाई ज्ञापन गर्छु। र मकवानपुर मात्रै त्यहाँ छैन, डाक्टर देवी नेपालज्यू यहाँ हुनुहुन्छ, उहाँको समेत पुस्तक हामीले प्रदर्शनीमा राखेका छौँ र यो पुस्तकलाई हामी अर्को पुस्तकालय बकैया 5 मा स्थापना गरेर व्यवस्थित गर्नेछौँ। र यो पुस्तकालय अभियान म अहिले पछि जोड्ने नै छु। र चित्रकला प्रदर्शनी अन्तर्गत हेटौँडाको नवोदय शिशु सदनका भाइ बहिनीहरूले हिजो बडो राम्रो पेन्टिङ सहित हाम्रो कोठालाई सजाउनु भएको थियो। हामीले हेर्न जान कतिको भ्यायौँ भ्याएनौँ, नवोदयलाई विशेष बधाई। त्यसै गरी हिजो र आज दुवै दिन म आफू कार्यरत रहेको विद्यालय, त्यहाँको म सहायक प्रिन्सिपल पनि छु। हाम्रो यहाँको ईश्वर प्रसाद लामिछाने सर हात्तीसुँडेकै हुनुहुन्छ, प्रिन्सिपल हुनुहुन्छ, सफल प्रिन्सिपल, 10 वर्षदेखि नेतृत्व गरिरहनु भएको छ। यहाँको पूर्व शिक्षक, यहाँको पहिलो ब्याचको एसएलसी विद्यार्थी नेतृत्व गरिरहनु भएको छ। त्यो विद्यालयले यहाँ चित्रकला प्रदर्शनी गरेको छ। भाइ बहिनीहरू यहाँ हुनुहुन्छ। हामी भाइ बहिनीको गुनासो थियो कोही पनि आइदिनु भएन भनेर भाइ बहिनीप्रति हामी क्षमा याचना गर्छौँ। यसपछि गएर पुस्तकालय स्थापना भर्खरै यहाँले देख्नुभयो, हात्तीसुँडे सार्वजनिक पुस्तकालय बकैया 3 को हात्तीसुँडे स्थापना भयो। पुस्तकालय अभियानमा हामी झरनाका साथीहरू पनि जोडिएका छौँ। बकैया 4 मा बकैया सार्वजनिक पुस्तकालय 4 नम्बर वडा कार्यालय नजिकै, बकैया 7 मा हात्तीचरण सामुदायिक पुस्तकालय र बकैया 3 मा हात्तीसुँडे सार्वजनिक पुस्तकालय स्थापना भएको छ। र चाँडै हामी झरनाको नामबाट पुस्तकालय स्थापना गर्दैछौँ बकैया 5 मा र 12वटै वडामा पुस्तकालय हामी चाँडोभन्दा चाँडो पुर्याउनेछौँ। यो किनभने चोक चोकमा फस्टाउँदैछन् मदिरालयहरू, चोक चोकमा फस्टाउँदैछन् मदिरालयहरू, व्यापार गर्न अभ्यस्त छन् विद्यालयहरू, खै कस्तो समृद्धि खोज्दैछ यो समाजले, खै कस्तो समृद्धि खोज्दैछ यो समाजले, जहाँ बन्द हुँदै गएका छन् पुस्तकालयहरू। हाम्रो विचार यो हो, मदिरालय फस्टाएर समृद्धि आउँदैन, आउने भए आइसक्थ्यो। त्यसकारणले पुस्तकालयहरू बढ्नुपर्छ, ज्ञान बढ्नुपर्छ, यो हाम्रो सोच हो, अभियान हो। त्यसै गरी मैले यो कुरालाई सकेँ। अब यसपछि म अब कहाँ आउँछु भन्दा म धेरै लामो कुरा नबोलिकन यहाँ सबैले अमूल्य समय दिनुभएको छ, विशेष प्रस्तुति राख्ने सबैलाई धन्यवाद दिन चाहन्छु। धेरै कुरा मैले छुटाएको छु। यो बिचमा तुलसीराम लामिछानेज्यूले 15,000 रुपियाँ हाम्रो झरनाको अभियानलाई सहयोग गर्नुभएको छ अक्षय कोषमा राख्ने गरी। ईश्वर प्रसाद लामिछाने जोरदार ताली बजाउनु उहाँलाई आग्रह गर्छु, दाजुभाइ हुनुहुन्छ। र तुलसी दाईले भन्नुभएको छ बुबा आमाको नाममा एउटा विशेष पुरस्कार अर्को वर्षमा राख्छु भन्नुभएको छ झरनाको नामबाट, झरनासँग सहकार्य गर्दै। त्यसै गरी ईश्वर प्रसाद लामिछाने दाजुभाइ हुनुहुन्छ, उहाँले 11,111 रुपियाँ झरनाको अक्षय कोषमा स्थापना गर्न सहयोग गर्नुभएको छ। र अस्ति हाम्रो पुस्तकालय अभियानमा जोडेर गर्दा हाम्रो अल्पाइन डेभलपमेन्ट ब्याङ्कका प्रबन्धक हुनुहुन्थ्यो, अहिले रिटायर्ड हुनुहुन्छ, सुदर्शन अधिकारी सरले 10,000 रुपियाँ हाम्रो संस्थालाई हस्तान्तरण गर्नुभएको छ। यस्ता थुप्रै सहयोगहरू, Bal Jagriti English boarding school, GS Niketan मावि, मकवानपुर बाल विद्या सदन, त्यसै गरी हाम्रो नवोदय शिशु सदनले चाहिँ हामीलाई निःशुल्क रूपमा बस सौजन्य गरेको छ। र बकैयामा रहेको ब्राइट फ्युचर इङ्ग्लिस बोर्डिङ स्कुलले हिजो बकैयाका बालबालिकालाई बोक्नको लागि गाडी सौजन्य गरेको छ। यसप्रति हामी आभार व्यक्त गर्छौँ। त्यसका अलावा हाम्रो यहाँ जहाँ यो जुन हामीले प्रत्येक बाल साहित्य समितिमा आदरणीय गुरु डाक्टर देवी नेपालको लेखन शिल्प हस्तान्तरण गऱ्यौँ, त्यसमा 10 थान बक्कै हाम्रो महेन्द्र महावीरले पुरस्कार स्वरूप प्राप्त गर्यो। अन्य सबै अरू 10वटा बाल साहित्य समितिले 5-5 थान लेखन शिल्प समर्पण गरेका छौँ। त्यसको सौजन्य बाल जागृति इङ्ग्लिस बोर्डिङ स्कुलले गरेको छ, जसको चाहिँ के अरे संस्थापक प्रिन्सिपल विनोद सुवेदी सर हुनुहुन्छ, हाम्रो पुरस्कार संस्थापक हुनुहुन्छ। त्यसै गरी मैले धेरै नाम छुटाउन सक्छु, मलाई मुखाग्र छ कहाँ कहाँ मागियो, कहाँ कहाँ के के गरियो भनेर, किनकि हामीलाई के थाहा छ 2 दिनको व्यवस्थापनमा हामीलाई साँच्चै भन्ने हो भने आर्थिक रूपमा त्यो 4 लाख रुपियाँले पनि पुग्ने अवस्था थिएन। त्यसकारण हामीले सौजन्यहरू खोज्यौँ, स्पोन्सर खोज्यौँ। हेर्दा यो गाउँको टेन्ट राखेर 4 लाख खर्च गरेर भन्ने लाग्छ, गाउँमा आएर खिर खुवाएर चाहिँ 4 लाख खर्च गरेर भन्ने लाग्छ, तर यो भित्रको रहस्य काम गर्दा म अनुभव हुँदो रहेछ। किनकि यो अनुभव चाहिँ मेरो लागि त 7 वर्ष मात्रै हो, आदरणीय रमेश मोहन अधिकारी सर, उद्धव सरको लागि त 20औं वर्षको अनुभव छ, कस्तो हुन्छ भन्ने कुरा। त्यस कारणले म यसमा धेरै बोल्दिनँ, सबैप्रति आभार व्यक्त गर्छु। र अन्तिममा म मेरा मित्र चिरञ्जीवी लामिछानेजीलाई म मोबाइल यो लक खोलिदिन अनुरोध गर्छु। र यो महोत्सव भनिसकेपछि घोषणापत्र, चिरञ्जीवी सरको बकैया साहित्य महोत्सवको घोषणापत्र यो प्राविधिक कारणले लाइन नभएको हुनाले प्रिन्ट आउट गरेर बाँड्न सकिएन। घोषणापत्र प्रस्तुत गर्दै म आजको कार्यक्रम सक्नेछु र अन्तिममा बुद्ध माविको एउटा नृत्य हेर्दै हामी बिदा हुनेछौँ। अब म घोषणापत्रतर्फ लाग्छु। मेरा उपाध्यक्ष द्वय विश्वनाथ सञ्जेलज्यू र चिरञ्जीवी लामिछानेज्यूलाई मञ्चमा म निम्त्याउँछु र हामी यहाँ घोषणापत्र राखिसकेपछि यहाँ भएका सबैले एकपटक हातेमालो गरेर यो घोषणा पत्रप्रति चाहिँ ऐक्यबद्धता जनाउनेछ र हाम्रो सबैको सामूहिक प्रयासबाट यो काम अगाडि बढ्नेछ। यहाँहरू अभिभावक हुनुहुन्छ, म घोषणापत्र अगाडि बढ्न चाहन्छु र यहाँले प्रत्येक बुँदामा केही फरक मत छ भने भन्दैन, ध्वनि मतले यसलाई पास गरिदिनु होला र हामी अब आजबाट विशेष अभियानमा जुट्छौँ। बकैया कला साहित्य महोत्सव 2078 मैले संस्थापक अध्यक्षज्यू र निवर्तमान अध्यक्षज्यूलाई अनुमति मागे, पालिका अध्यक्षज्यू अनुमति मागे। सार संक्षेप यही हाम्रो 2 दिनको सत्रको छ। बकैया कला साहित्य महोत्सव 2078 फागुन 27 र 28 को घोषणापत्र, यसलाई हामी पछि सार्वजनिक गर्नेछौँ र देशव्यापी रूपमा साथीहरूले माग्नु भएको छ, हामी त्यहाँ दिने नै छौँ। झरना साहित्यिक परिवार मकवानपुरको म विश्वनाथ सर र चिरञ्जीवी सरलाई मञ्चमा आग्रह गर्छु। हामीले कार्य समितिमा सल्लाह पनि गरिसकेका छौँ। झरना साहित्यिक परिवार मकवानपुरको 29औं वार्षिकोत्सव एवं 275औं साहित्य श्रृङ्खलाको अवसरमा बकैया गाउँपालिकाको प्रायोजन तथा बुद्ध मावि हात्तीसुडेको सहकार्यमा 2078 फागुन 27 र 28 गते बकैया 3 स्थित बुद्ध मावि हात्तीसुडेको प्राङ्गणमा 2 दिने बकैया कला साहित्य महोत्सव 2078 सफलतापूर्वक सम्पन्न गरियो। म बुँदामा आउँदैछु। बकैया गाउँपालिकाका अध्यक्ष दामोदर खनालको प्रमुख आतिथ्य एवं उपाध्यक्ष सरला बोलखेको विशिष्ट आतिथ्यमा देशका 6वटा प्रदेशका 20 जिल्लाका तथा जिल्ला तथा स्थानीय तह गरी 1000 बढी साहित्यकार साहित्यानुरागीको उपस्थितिमा महोत्सव भव्यतापूर्वक सम्पन्न भयो। यस महोत्सवमा उपस्थित भएर तथा विविध ढङ्गले सहयोग गरेर महोत्सवलाई सम्पन्न गर्न योगदान गर्नुहुने सम्पूर्ण व्यक्ति तथा संस्थाप्रति झरना साहित्यिक परिवार मकवानपुर हार्दिक आभार व्यक्त गर्दछ र निम्नानुसारको 7 बुँदे बकैया घोषणापत्र जारी गर्दछ। 1 नम्बर, यो बोल्नु अगाडि झरनाको पहल कदमीमा 3 वर्ष अगाडि स्थानीय कला संस्कृतिको संरक्षणमा पालिकाको भूमिका भन्ने विषयमा बहस गरेका थियौँ। अध्यक्ष उपाध्यक्ष त्यहाँ पनि राखेका थियौँ। निरन्तर बहसबाट हामी एकाडेमी स्थापना गर्ने चरणमा छौँ। म पहिलो बुँदा घोषणा गर्न चाहन्छु। यहाँले ध्वनि मतले पास गरिदिनु होला। केही फरक कुरा छ भने राखिदिन सक्नुहुन्छ। नम्बर 1, नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहमा भाषा, साहित्य, कला, संस्कृति आदिको विकास गर्नको लागि प्रज्ञा प्रतिष्ठान गठन गर्न सक्ने व्यवस्था भएकाले साथै गाउँपालिकाको वर्तमान नेतृत्व पनि यो कुरामा एकदमै सकारात्मक रूपमा प्रस्तुत भएकाले आगामी 1 महिनाभित्र उहाँहरूको कार्यकालभित्रै, अर्को कार्यकालमा को आउनुहुन्छ थाहा छैन, आगामी 1 महिनाभित्र बकैया गाउँपालिकासँग समन्वय गर्दै झरना साहित्यिक परिवार मकवानपुरको नेतृत्वमा झरना बकैया वाङ्मय प्रतिष्ठान गठन गर्ने घोषणा गर्दछौँ र यसलाई जोरदार ताली बजाइदिनु होला कृपया यहाँहरूले। र सो प्रतिष्ठान मार्फत बकैया गाउँपालिकाभित्रका स्थानीय भाषा, साहित्य, कला, संस्कृतिका विविध आयामहरूको संरक्षण, सम्वर्धन र जगेर्ना गर्ने गरी हेलो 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 र सो प्रतिष्ठान मार्फत बकैया गाउँपालिकाभित्रका स्थानीय भाषा, साहित्य, कला, संस्कृतिका विविध आयामहरूको संरक्षण, सम्वर्धन र जगेर्ना गर्ने गरी अभियान सञ्चालन गर्ने संकल्प गर्दछौँ। यसलाई कृपया जोरदार ताली बजाइदिनु होला। नम्बर 1, मैले हेलो हेलो अभिभावकज्यूहरू पनि स्वीकृति छ भन्ने मलाई लाग्छ। कृपया यहाँहरूले पनि जोरदार ताली बजाइदिनु होला। अध्यक्षज्यू अगाडि बढौँ। नम्बर 2, पठन संस्कृति सम्वर्धनका लागि बकैया गाउँपालिकाका प्रत्येक वडा र टोल टोलमा पुस्तकालय स्थापना एवं सञ्चालन अभियान अघि बढाउने प्रतिबद्धता व्यक्त गर्दछौँ। नम्बर 3, झरना साहित्यिक परिवार मकवानपुरद्वारा सञ्चालित सृजनशील नयाँ पुस्ता निर्माण अभियानलाई प्रतिष्ठानको मूल मर्मको रूपमा अघि बढाउँदै बकैया गाउँपालिकाका प्रत्येक आधारभूत विद्यालय तथा माध्यमिक विद्यालयहरूमा उक्त अभियानलाई पुर्याउने र बालबालिकामा विशेष कार्यक्रमका साथ अघि बढ्ने प्रतिज्ञा गर्दछौँ। नम्बर 4, झरना साहित्यिक परिवार मार्फत अगाडि बढाउँदै आएको नियमित मासिक साहित्य श्रृङ्खला, पत्रिका प्रकाशन, कृति प्रकाशन, सृजनशील नयाँ पुस्ता निर्माण अभियान लगायतका गतिविधिलाई निरन्तरता दिँदै थप विविध आयामका गतिविधिहरू संस्था मार्फत अघि बढाउने प्रतिज्ञा गर्दछौँ। नम्बर 5, झरना बकैया कला साहित्य महोत्सवमा प्रस्तुत साहित्य, कला, सङ्गीत, संस्कृति आदिबाट फरक फरक पहिचानका साहित्य, कला, सङ्गीत, संस्कृति आदिको प्रवर्धन र विकासमा महत्त्वपूर्ण टेवा पुग्ने भएकाले आगामी वर्षहरूमा पनि यसलाई निरन्तरता दिने संकल्प गर्दछौँ। नम्बर 6, लेखनको शिल्प पक्षमा जोड दिँदै स्थानीय विषयलाई समावेश गरी बकैया र मकवानपुरका स्थानीय भाषा शैली, कला, संस्कृति, रीतिरिवाज आदिलाई थप प्रकाशन र प्रसारण मार्फत प्रवर्धन गर्दै स्थानीय साहित्यलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन पहल गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। र सातौं नम्बर, सृजनशील सिप विकासको केन्द्रका रूपमा विद्यालयले सरोकारवाला सबै पक्षको सहयोगमा साहित्य, कला तथा जनजीवनका सबै क्षेत्रलाई समेटेर विद्यार्थीलाई सृजनशील बनाउन सक्ने भएकाले सोही अनुसार झरना साहित्यिक परिवार मकवानपुर नभएर अहिलेसम्म हामी त्यो छौँ, पछि हामी झरना बकैया वाङ्मय प्रतिष्ठान मार्फत अबका दिनमा बकैया भेगका सबै आबी र माविलाई अघि बढाउन सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। र अन्तमा महोत्सव भव्यतापूर्वक सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण व्यक्ति तथा संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। धन्यवाद, नमस्कार। र यो बकैया कला साहित्य महोत्सवको 2 दिने सत्र यही औपचारिक रूपमा सकिएको म जानकारी गराउनु अघि यो पुस्तकालय जसले स्थापना गर्यो पुस्तकालय अभियान मकवानपुर, उहाँहरूको चासो छ, म पालिका अध्यक्षज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। यो हुन त हाम्रै सम्पत्ति हो र उहाँहरू 15 दिन, 20 दिन, 1 महिना पछाडि अनुगमन गर्न आउँदै गर्दा हाम्रो बकैयाको पुस्तकालय कता हरायो भन्ने अवस्था नरहोस्, त्यसका लागि अभिभावकत्व ग्रहण गरिदिनु हुन वडाध्यक्ष नआउनु भएकाले अध्यक्षज्यूलाई नै अनुरोध गर्दै यो कार्यक्रम बकैया कला साहित्य महोत्सव यहीँ सकिएको जानकारी गराउँछु। र सम्पूर्ण कार्य समितिका साथीहरू, बकैयामा रहनुहुने साथीहरूले जुन भूमिका निर्वाह गर्नुभएको थियो यहाँहरू सबैलाई विशेष आभार व्यक्त गर्छु। यहाँको विशेष योगदानले सम्पन्न भएको छ र बजारबाट रहेर विभिन्न भूमिकाले सहयोग गर्ने मेरा सबै साथीहरूलाई पनि कार्य समिति साथीहरू, निवर्तमान कार्य समिति अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू लगायत सल्लाहकारज्यूहरू सबैलाई आभार व्यक्त गर्दै विशेष विशेष बकैया गाउँपालिका जसले योगदान गरेको छ सबैप्रति र बुद्ध माविप्रति फेरि पनि आभारी रहँदै, यहाँहरू सबैप्रति आभारी रहँदै यो बकैया कला साहित्य महोत्सव यो वर्षका लागि यही सकिएको जानकारी गराउँदै फेरि आगामी वर्ष यसै गरी भेट्ने विशेष घोषणाका साथ यो समापनमा गर्दै अब अन्तिममा एउटा अनौपचारिक समयमा बुद्ध माविको नृत्य प्रस्तुति राख्नको लागि पनि विश्वनाथजीलाई अगाडि म आग्रह गर्दै यो कार्यक्रम यही सकिएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार, जय झरना, जय बकैया, जय साहित्य, जय कला, जय सृजना, जय नेपाली वाङ्मय। धन्यवाद।